अहिले हामीलाई कहिलेकाहीँ लाग्छ हाम्रा नृत्यहरू, हाम्रा सङ्गीतहरू, हाम्रा भाषाहरू कतै लोप हुँदै जाने त होइन, किनभने हाम्रा युवा पुस्तामा हाम्रो देशको संस्कृतिभन्दा विदेशीको संस्कृतिमा रमाउने चलन बढ्दैछ। यहाँको नेवारी भाषा, नेपाली गीतभन्दा हिन्दी भाषा बोल्ने, हिन्दी गीतमा नाच्ने, हिन्दी गीत गाउने र अङ्ग्रेजी गीत गाउनेमा रुचाउनेहरू धेरै बढिरहेको छ। त्यो भने हाम्रो निम्ति अत्यन्त खतरनाक कुरा हो, किनभने जब भाषा संस्कृति हुँदैन हाम्रो पहिचान पनि मेट्दै जान्छ। सबभन्दा पहिले विदेशीहरूले अतिक्रमण गर्ने भनेको भाषा र संस्कृतिमा हो। हाम्रो दिमागमा हामी नेपाली भएर पनि हामीमा नेपालीपन भएन भने त्यसपछि बिस्तारै विदेशीहरूले भौतिक आक्रमण सुरु गर्छन्। यो विषयमा भाइ बहिनीहरूले ध्यान दिनुहोला। त्यसैले हामीले स्थानीय पाठ्यक्रम मार्फत सबै भक्तपुर नगरपालिकाभित्र रहेका 92 विद्यालयहरूमा कलाको महत्त्व, संस्कृतिको संरक्षणको बारेमा पढाइरहेका छौँ र त्यस आधारमा अहिले समय समयमा विद्यालयमा हुने गतिविधिहरू हामीले नियमित रूपमा हेरिरहेका छौँ। गाई जात्रा आउनुभन्दा अगाडि नै हाम्रा विद्यालयहरूमा घेन्ताङ्गिसी सुरु हुन्छ। तिहार आउनुभन्दा अगाडि नै हाम्रो महापूजा र गिजा पूजा सुरु हुन्छ। गाठा महोत्सव आउनुभन्दा अगाडि गाठा महोत्सव सुरु हुन्छ। यही हो हामीले दिन खोजेको शिक्षा। खालि पढ्ने मात्र होइन, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने, संस्कृतिको महत्त्वलाई बुझ्दै त्यसको संरक्षणलाई निरन्तरता दिँदै अगाडि बढ्ने हाम्रो जिम्मेवारी हो। त्यसैले प्याब्सनका साथीहरूले यो संस्कृति जोगाउने काम गर्नुभएको छ। यो भक्तपुरको निम्ति मात्र होइन, देशकै निम्ति हो र यसलाई अझ निरन्तरता पाओस्, हामी शुभकामना दिन चाहन्छौँ।
कृपया जोरदार तालीका साथ fourth position shining student Sengro by Sagar Lama sir. Please give a big.